हेलो स्टुडेन्ट्स, ल आज मैले Vedanta Excel in Mathematics book 9 को युनिट 3 मा रहेको कमिसन, बोनस एन्ड डिभिडेन्ड यसको चाहिँ एक्सर्साइजको सोलुसन लिएर आएको छु। मैले चाहिँ एउटा फेसबुक पेज र इन्स्टाग्राम जसमा चाहिँ सन्देश सर ट्युसन, सन्देश सर ट्युसन नै भनेर राखेको छु। युट्युबमा पनि मेरो सेम नाम छ, त्यसकारण चाहिँ त्यसमा गएर तपाईहरु पनि जोडिन सक्नुहुन्छ है त। त्यसमा जोडिनु भयो भने तपाईहरुको कुनै पनि क्वेसनहरुमा प्रब्लम भयो भने तपाईहरुले त्यसमा मलाई चाहिँ मेसेज गर्न सक्नुहुन्छ अथवा फोटो सेन्ड गर्न सक्नुहुन्छ, जसले गर्दाखेरि चाहिँ आगामी दिनमा चाहिँ म तपाईहरुको कमेन्ट अनुसार, तपाईहरुको प्रब्लम अनुसार म चाहिँ भिडियोहरु चाहिँ क्रिएट गरिदिन्छु है त। ल अब हामी चाहिँ फर्स्ट एक्सर्साइज 3.1 मा कमिसनको रहेको छ, जसको जेनरल सेक्सनमा छ। मैले यो जेनरल सेक्सनको चाहिँ अलरेडी यहाँ सल्भ पनि गरिसकेको छु। भिडियो धेरै लामो हुन्छ, त्यसकारण चाहिँ मैले यो चाहिँ अलरेडी लेखिसकेको छु। अब 1A मा भनेको छ on which price is the commission calculated, भनेपछि the commission is calculated on the selling price or total sales amount. दुईटै मध्ये जुन लेखे नि हुन्छ, तर टोटल सेल्स एमाउन्ट बेटर हुन्छ है। Who receives sales commission? The seller or agent receives sales commission. And what is the commission amount on sales of RSX at the rate of Y% भनेको छ। भनेपछि the commission amount equals Y% of RSX भन्नाले Y over 100 into RSX solve गर्दा RSXY over 100 भएको छ, ठिक छ। अनि त्यसै गरी भनेको छ डी नम्बरमा if RSA is commission amount given to an agent on selling a land for RSB, what is the rate of commission? भनेपछि the rate of commission equals commission amount by अब सेलिङ प्राइस कति थियो त ल्यान्डको, RSB into 100%, यति गरिदिनु हो भने चाहिँ यो चाहिँ हाम्रो 1 नम्बरको सकियो। अब बी हेरौँ है त, 2 को ए नम्बरदेखि, बी होइन कि 2 नम्बर हो। 2 को ए मा दिएको छ Ram sold his second hand car for Rs 10 lakh through an agent. He received Rs 9 lakh from the car. How much commission was given to the agent भनेको छ। त अब यसलाई हेरौँ त, यसमा म डाइरेक्ट सोलुसन भनेर लेखिदिरहेको छु। यहाँ चाहिँ हेरौँ अब commission, how much commission was given to the agent भनेपछि commission amount given to the agent equals total selling price minus amount received by Ram. रामले कति पाएको छ त?